सिराहा नगरपालिकाका मेयर नवीन कुमार यादव यतिबेला प्रहरीको मस्ट वान्टेड सूचीमा परेका छन्। नगरपालिकाकै एक 50 वर्षीय कार्यालय सहयोगी मार्फत अमानवीय ढंगले कुटपिट गरेपछि उनी विरुद्ध पक्राउ पुर्जी जारी भएको हो। पुर्जी जारी भएसँगै मेयर यादव मोबाइल स्विच अफ गरेर फरार भएका हुन्। के थियो घटना? गत सोमबार बिहान 9 बजे कार्यालयमा हाजिरी गर्ने क्रममा सामान्य विवाद हुँदा मेयर यादवले 50 वर्षीय कार्यालय सहयोगी रामशरण यादवमाथि लात्ता र मुक्काको वर्षा गरेका थिए। मेयरको कुटपिटबाट रामशरणको शरीरका विभिन्न भागमा गहिरो चोट लाग्नुका साथै करङका 4वटा हड्डी भाँचिएका छन्। अस्पतालमा छटपटिँदै पीडित कर्मचारीले उठाउँदै चन्दा। घाइते रामशरणको अवस्था गम्भीर भएपछि विराटनगरमा उपचार सम्भव नभई हाल काठमाडौँ लगिएको छ। विपन्न आर्थिक अवस्थाका कारण उपचारमा समस्या भएपछि नगरपालिकाका कर्मचारीहरूले स्वतःस्फूर्त रूपमा चन्दा सङ्कलन सुरु गरेका छन्। उनीहरूले बैंक खाता नै सार्वजनिक गरेर सहयोगको अपिल समेत गरेका छन्। प्रशासनको भूमिकामाथि प्रश्न। घटनामा संलग्न अर्का कर्मचारी रोहित मेस्तरलाई प्रहरीले नियन्त्रणमा लिए पनि मुख्य अभियुक्त मेयर अझै फरार छन्। मेयरलाई पक्राउ गर्न र आन्दोलित कर्मचारीसँग वार्ता गर्न प्रशासनले चासो नदेखाउनु रहस्यमय छ। स्थानीयवासी आक्रोश पोख्छन्। यदि चाँडै मेयरलाई कानुनी दायरामा नल्याए नागरिक समाज र राजनैतिक दलहरूले कडा आन्दोलन छेड्ने चेतावनी दिएका छन्।